मेरो फोटो कथाको टाइटल चाहिँ अब ताम्भुङ्मा रहेको छ होइन। ताम्भुङ्मा भनेको चाहिँ लिम्बूहरूको, लिम्बू कम्युनिटीको मन्दोङमा आउने एउटा जङ्गलको क्यारेक्टरको नाम हो क्या ताम्भुङ्मा भनेर। अब जस्तै इन्डिजिनस कम्युनिटीमा चाहिँ के हुन्छ भने जुन खोला नाला वनजङ्गल जमिनहरू इन्द्रेणीहरूको इच एन्ड एभ्रिथिङको छुट्टै छुट्टै क्यारेक्टर नाम हुन्छ। अनि ताम्भुङ्ना अथवा ताम्भुङ्मा, मैले चाहिँ मा नाम राखेको छु तर युजली चाहिँ ताम्भुङ्ना भनेर भनिन्छ अरे। सो मैले चाहिँ त्यो क्यारेक्टरको एउटा फिमेल क्यारेक्टर जुन चाहिँ उसले चाहिँ प्रकृतिलाई रिप्रेजेन्ट गर्छ क्या। ताम्भुङ भनेको चाहिँ जङ्गल र ताम्भुङ्मा भनेको चाहिँ जङ्गलको आत्मा भनिन्छ क्या। सो मैले मेरो कथामा चाहिँ प्रकृतिलाई ताम्भुङमालाई रिप्रेजेन्ट गर्न खोजेको छु क्या। त्यो ताम्भुङमामा जाँदाखेरि मैले के देखेँ, के भोगेँ र एज एन आर्टिस्ट चाहिँ त्यहाँ कस्तो खालको मेरो एक्सपिरियन्स भयो भन्ने चाहिँ म छोटो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अब यो मेरो टाइटल तपाईँहरूले थाहा पाइहाल्नुभयो। मैले चाहिँ प्रकृतिको नामबाट सुरु गरेको छु। उसको आत्मा जुन विकास गर्ने हाम्रो केबल कार कम्पनीको मान्छेहरूले चाहिँ त्यहाँ गएर त्यो ताम्भुङमाको आत्मालाई जुन चाहिँ ताम्भुङमालाई चाहिँ के भन्छ, ताम्भुङमा भनेको चाहिँ एउटा पोजिटिभ एउटा जङ्गल प्रकृति, उसको जुन त्यो डिसिप्लिन छ नि उसलाई डिसिप्लिनमा राखेर हामीले वर्सिप गऱ्यो भने चाहिँ उसले राम्रो गर्छ भन्ने बिलिभ छ। अनि उसलाई उसको डिसिप्लिनलाई ब्रेक गर्यो भने चाहिँ उसले चाहिँ केही हामीलाई चाहिँ पनिसमेन्ट दिन्छ भन्ने चाहिँ बिलिफ रहेछ क्या लिम्बूहरूको मुन्दुङमा। सो यहाँनिर चाहिँ अब त्यो डिसिप्लिनलाई चाहिँ केबल कार कम्पनीहरूले चाहिँ इलिगली त्यो त्यत्रो ठुलो जङ्गल फडानी गर्यो, रुखहरू काट्यो जुन चाहिँ एकदम धेरै वर्ष पुरानो ठुल्ठुलो अनि धेरै चाहिँ लालीगुराँसको बोट बिरुवाहरू चाहिँ फडानी गरेको छु नि, त्यसलाई नै मैले यहाँ रिप्रेजेन्ट गर्न खोजेको छु। अनि ताम्भुङमा जुन प्रकृति उसको आत्माले दिने हामीलाई दिने जुन सोर्सहरू छ नि, जडीबुटीदेखि लिएर खानेकुराहरूदेखि जुन चाहिँ हाम्रो डेली लाइफलाई चाहिने हामीले ब्रिदिङ गरिरहेको कुरा पनि सास फेर्ने पनि उही ताम्भुङमाले नै दिने हो नि त होइन, प्रकृतिले नै दिने हो, उसको आत्माले हामीलाई ल तिमीहरू खाऊ गर भनेर दिने हो। अब त्यसलाई चाहिँ हामीले के गरिराखेको छौँ त, अथवा त्यसको यो केबल कार कम्पनीले गरेको रुख कटानबाट चाहिँ त्यो कस्तो खालको रिजल्ट आयो होइन, हामीले के गुमाउँदैछौँ होइन। अनि छेउमा चाहिँ त्यो जुन मुकुमलुङमा बस्ने, अब सरी मैले मुकुमलुङको कुरा जोड्न बिर्सेँ। अब ताम्भुङमा भनेको चाहिँ त्यही मुकुमलुङ पाथीभरा जुन त्यो पहाड छ त्यो पहाडको चाहिँ जङ्गलको आत्माको कुरा गरिरहेको छु होइन। अब त्यो वरपर बस्ने हाम्रो कम्युनिटी किसान अनि त्यहाँको लोकल फार्मरहरू, लोकल भरिया अनि लोकल सपकिपर्सहरू चाहिँ त्यहाँनिर अब विभिन्न सानोतिनो व्यवसाय गरेर बस्नुहुन्छ। उहाँलाई चाहिँ कसरी विस्थापित गरिँदैछ, डिस्प्लेसमेन्ट गरिँदैछ भनेर चाहिँ त्यहाँ एउटा प्रोटेस्ट भइरहेको छ, उहाँहरूले गरिराख्नु भएको छ नि त। ती विषयमा चाहिँ सर र मैले बेसिकमा त्यो कथा भन्ने कोसिस गरेको छु यो फोटोमा होइन। अनि अर्को कुरा चाहिँ के छ भने एज एन आर्टिस्ट मलाई हाम्रो कस्तो छ भने एज एन आर्टिस्ट चाहिँ यो हाम्रो मेन स्ट्रिम कन्टेम्पोरेरी आर्ट फिल्डमा चाहिँ कस्तो कुराहरू गरिन्छ भने आर्टिस्टले चाहिँ यस्तो रेसिस्टेन्सको कुरामा लाग्नु हुँदैन, कुनै मुभमेन्टको कुरामा चाहिँ तिमीले बोल्नु हुँदैन अथवा त्यो सम्बन्धी काम गर्नु हुँदैन भनेर चाहिँ हामीलाई जहिले टिच गरिरहेको हुन्छ कि। तर यो एक्जिबिसन नै यसको ठुलो एन्सर हो भन्छु क्या म चाहिँ। गर्नुहुन्छ कि हुँदैन, एउटा पत्रकारको रोल के हुन्छ, एउटा हामी आम मानिसको रोल के हुन्छ समाजमा, हामीले गलत भइरहेको कुरामा चाहिँ बोल्ने कि नबोल्ने, एज एन आर्टिस्ट बोल्ने कि नबोल्ने, हाम्रो रोल कहाँनिर छ भनेर चाहिँ म आफैले आफैलाई पनि प्रश्न गरिरहेको हुन्छु कि। मलाई मेरो आफ्नो फाउन्डेसन, मेरो आर्टमा चाहिँ के हो भनेदेखि म अहिले आफ्नो रुट्सको कुराहरू चाहिँ रिसर्च गरिराखेको छु। हामी कहाँबाट हो, के हो, हाम्रो नेचरसँग चाहिँ हाम्रो नाता के छ एज अ वुमेन बिङ भनेर पनि मैले हेरिरहेको हुन्छु कि। सो यो मेरो कथामा अब एज अ म त्यो कम्युनिटीबाट बिलङ पनि गर्दिनँ, त्यसको म राम्रो नलेज पनि राख्दिनँ। अब तर म सिन्धुलीमा जन्मेँ, धनुषामा हुर्केँ, अनि काठमाडौँमा बसेर अहिले म पढ्दैछु, काम गर्दैछु कला मार्फत होइन। त्यो माइग्रेसनको एउटा कुराले पनि हामी प्रकृति, अब अहिले सहरमा बसेर म पढ्दैछु नि त, त्यो सहरीकरणले चाहिँ हामीलाई प्रकृतिबाट कति टाढा लगिरहेको छ भन्ने कुरा पनि मैले यही कामको लागि फिल्डमा जुन फिल्ड भिजिट र फिल्ड अब्जर्भ गर्न जाँदाखेरि चाहिँ मैले फिल गरेको कुरा क्या। अनि हाम्रो इन्डिजिनियसको त्यो इन्डिजिनियस मात्रै होइन, एज अ ह्युमन बिङ पनि हामीले किताबमा पढ्नु र त्यो प्रकृतिमा गएर स्वयं नजिकबाट त्यसलाई निहाल्नु, हेर्नु, महसुस गर्नु भनेको चाहिँ एउटा आफैलाई क्वेसन रहेछ क्या। हामीले किताबमा पढिरहेका छौँ तर त्यसलाई चाहिँ हामीले कता लगिरहेका छौँ भन्ने कुराहरू के। अब विकास विरोधी कुराहरू जस्तै म त्यहाँ जाँदाखेरि चाहिँ जब मैले फर्स्टमा इन्काउन्टर गरेको भनेको चाहिँ एज अन आर्टिस्ट अथवा एज अन म त्यो रिसर्चरको हिसाबले त्यहाँ जाँदाखेरि जुन खालको एउटा माहौल थियो नि त्यहाँनिर अहिले कन्टिन्यू अनगोइङ त्यो प्रोटेस्ट भइरहेको छ। यस्तो माहौल क्या लाइक डरलाग्दो क्या। अब त्यो जनयुद्धमा हामीले पहिला समाचारमा पढ्थ्यौँ नि, हामी त सानसानै थियौँ होइन, जनताको पक्षमा लाग्यो भने के अरे माओवादीको पक्षमा लाग्यो भने चाहिँ सेनाले के गरिदिने, सेनाले सेनाको पक्षमा बोल्यो भने माओवादीले के गरिदिने भन्ने चाहिँ त्यहाँको जनताको सिचुएसन छ क्या। एन्ड एज एन अब आउटसाइडर मैले पनि त्यो फिल गरेँ, किनकि त्यस्तो सिचुएसनमा म कहिले पुगेको पनि थिएन। कस्तो त्यो डरलाग्दो, अब के गर्ने, भोलि के होला कि अहिले के होला कि भन्ने जस्तो सिचुएसन छ क्या त्यहाँनिर। अब उहाँहरूले त कन्टिन्यू त्यो डेली नै फेस गर्नुहुन्छ, तर एज एन आउटसाइडर त्यो कुरा चाहिँ मलाई एकदम त्यो एज एन आर्टिस्ट पनि त्यो मेरो नौलो त्यो अनुभव थियो क्या। अनि हामी चाहिँ त्यहाँ माथि गयौँ, त्यो जङ्गलको त्यो रुखहरू काटेको, जुन त्यो ठुल्ठुलो त्यो रुख काटेको र त्यो जङ्गल फनानी देख्यो नि। अनि यहाँनिर अब त्यो तपाईँहरूले त्यहाँ फोटो डिटेल्स देख्नुहुन्छ, त्यो लाली गुराँसको फुल चाहिँ होइन त्यो काटेको बोटबाट चाहिँ सुकेर कस्तो त्यो मुर्झाइराखेको छ नि। एज एन आर्टिस्ट चाहिँ अब हामीले त्यसलाई ब्युटीको रूपमा पनि हेर्छौँ त्यो सुकेको कुरालाई, तर ऊ आफैले के ताम्भुङमा आफैले कस्तो त्यो निराश छ के दुखी छ त्यो देखेर होइन। अब भिजुअल एस्थेटिकबाट बोल्ने कुरा एउटा छ, तर ताम्भुङमा आफैले त्यो प्रकृतिको आत्माले चाहिँ हामीलाई के भन्न खोजिरहेछ होइन, त्यो काटेको ठुल्ठुलो रुखको त्यो जुन त्यो जराको त्यो पोर्ट्रेटहरू छ त्यो त्यहाँ काटिएको छ, अब त्यसले के भन्न खोजिरहेछ त हामी आफैलाई के, म आफैलाई पनि प्रश्न छ क्या। म सोधिरहेको त्यो भिजिट गर्न गएपछि हामीलाई कस्तो फिल भयो भने यस्तो राम्रो जङ्गल, त्यहाँको वेदर कति राम्रो छ क्या, अब त्यसलाई कसरी नाश गर्नलाई अब हामी लागि परेको छौँ, हामीलाई कस्तो खालको विकास चाहिरहेको छ होइन। अनि अरू कुराहरू भनेको चाहिँ हामीले त्यहाँ लोकलहरूसँग कुरा गऱ्यौँ, बस्यौँ, कतिजना डराइराख्नु भएको थियो कि धेरैजनाले त फोटो खिच्न मान्नु भएन, बोल्न उहाँ दिदी रिसर्चर दिदी कैलाश दिदीले रिसर्च गरिराख्दाखेरि धेरै खालको उहाँहरूलाई चाहिँ शङ्का थियो, यो कहाँबाट आएको, कसरी आएको, यसले के गर्न लाग्यो हाम्रो बारेमा भन्ने जस्तो कि। अनि अब म आफैले यो आफैले एज एन आर्टिस्ट पनि यहाँ भाग लिइरहँदाखेरि जुन एउटा ट्याग लगाइन्छ, आर्टिस्टले चाहिँ पोलिटिक्सभन्दा बाहिर रहेर काम गर्नुपर्छ भनिन्छ नि, त्यो ठिक हो, बायस हुनु हुँदैन, तर एज एन ह्युमन बिङ मेरो कहाँनिर चाहिँ मेरो राइट्स छ, मैले कहाँनिर बोल्नुपर्छ भन्ने मेरो आफ्नै खालको विचार हो, सबैजनाको आफ्नै हुन्छ होला। मैले एज एन आर्टिस्ट नै यहाँनिर मेरो एज एन इन्डिभिजुअल पर्सन मैले त्यो प्रकृतिलाई कसरी हेर्छु, त्यो समुदायलाई कसरी हेर्छु, त्यहाँनिर खास के भइरहेको छ त, what is wrong what is right भनेर चाहिँ मैले यहाँ आफ्नो कथामा भन्न खोजिरहेको छु। अनि अर्को कुरा भनेको चाहिँ म आफैले पनि अब यो काममा म जाँदै गर्दा त्यो फिल्ड भिजिटमा त्यहाँनिर मैले अब्जर्भ गर्दा, मान्छेसँग कुरा गर्दा, प्रकृतिसँग त्यो समय बिताउँदाखेरि चाहिँ हामीले जहिले पनि कलाकारले भनेको चाहिँ के एस्थेटिकको मात्रै कुरा गरिराख्ने त होइन, रियालिटीको कुराहरू हामीले किन गर्दैनौँ? त्यहाँको मान्छेहरूको अब यहाँनिर अरू विभिन्न हाम्रो साथीहरू आर्टिस्ट साथीहरूको काम छ, यहाँ अब गोदावरीकै हेरौँ होइन, यहाँनिर अब 30 वर्ष लगाएर केस जित्यो भने त के हामी यो मुकुमलुङको लागि पनि, यो ताम्बुङमाको लागि पनि हामीले 30 वर्ष नै कुर्नुपर्छ त भन्ने एउटा क्वेसन क्या। अनि त्यहाँको मान्छेको अब त्यो जुन यो मुकुमलुङसँगको त्यो भावनात्मक र आत्मिक जुन त्यहाँको सम्बन्ध छ त्यसलाई हामीले कसरी बुझ्छौँ? जहिले पनि एज एन आर्टिस्ट अथवा एज एन त्यो इन्डिजिनस कम्युनिटीबाट चाहिँ हामीलाई के ट्याग लगाइन्छ भने त्यो ल्यान्डसँगको, त्यो जल जमिन जङ्गलसँगको हाम्रो नातालाई चाहिँ जहिले पनि विकास विरोधी भन्छ नि, अघि उहाँले पनि भनिराख्नु भएको थियो होइन। त्यो ट्यागलाई चाहिँ हामीले कसरी हेर्ने, एज एन ह्युमन बिङ हेर्ने कि एज एन लाइक त्यो ट्याग लगाएर कि आदिवासीको मात्रै यो भूमि हो त होइन, यो सबै हामी सबैको हो नि त होइन। तर त्यो नजरले हामीले किन हेर्न सक्दैनौँ त? ल यो आदिवासीले छोडिदियो र यो भूमि, त्यसपछि यसको हालत के हुन्छ त होइन? अथवा आदिवासीले नै त्यो जङ्गल जमिनको कुरा गरिरहेको छ, त्यसलाई पूजा गरिरहेको छ, मानिरहेको छ भने त्यसको आँखाबाट पनि हामीले किन हेर्न सक्दैनौँ भन्ने मेरो म आफैमा नै प्रश्न हो क्या। किनकि म त्यो कम्युनिटीबाट बाहिर बसेर यसलाई अब्जर्भ गरिरहेको हेरिरहेको मान्छे हो नि त। मैले एकदम सर्ट टाइम बिताएँ यो कामको लागि, तर मैले आफैले सेल्फ रिसर्च गरिरहेको थिएँ। तर फिल्डमा जाँदा ओ my God, यस्तो राम्रो यति ठुलो यो प्रकृतिलाई चाहिँ हामीले कसरी मासेको रहेछौँ। हामीले यहाँ कुरा गरिराख्दाखेरि त्यो सुनिराख्दा त्यो फिलिङ्स नआउन सक्छ, तर आफैले त्यहाँ गएर अब्जर्भ गर्दाखेरि चाहिँ हामी कहाँ के गुमाइरहेछौँ, कहाँ गइरहेछौँ होइन। अब त्यो कति कुराहरू त मैले अब त्यो एस्थेटिकली प्रेजेन्ट गर्ने कुराहरू मात्रै हामीले पेन्टिङमा वाउ दामी ल्यान्डस्केप कस्तो ब्युटिफुली बनाएको त्यो आर्टिस्टले भन्छौँ, तर त्यसलाई मासिदिँदाखेरि हामी कता जाँदैछौँ त होइन। त्यो यस्तै खालको विभिन्न धेरै खालको कुराहरू छ, धेरै खालको एक्सपिरियन्स भयो। एज एन आर्टिस्ट मैले त्यो मुभमेन्टलाई सोलिडारिटी दिने हिसाबले पनि काम गरेँ। अब त्यो हामीलाई चाहिँ यो काठमाडौँमा अथवा मेन स्ट्रिम मिडियामा चाहिँ जहिले पनि तिमीले त्यो कुरामा बोल्नु हुँदैन, यसमा पोलिटिक्स छ भन्छ, तर एज एन इन्डिभिजुअल पर्सन पनि त सायद मेरो केही जिम्मेवारी होला नि त, कि आर्टिस्टको नाताले पनि जिम्मेवारी होला नि त भनेर मैले यहाँ काम गरेको छु। तर तपाईँ हामी यहाँ प्रेजेन्ट भइराख्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ आदिवासी किन कराइरहेछ, आदिवासी कलाकार किन कराइरहेछ, आदिवासी मान्छे किन कराइरहेछ भन्दाखेरि उस सरकारले आफ्नो तरिकाले खोस्यो भन्छु होइन। अब त्यो खोसेर पनि त्यसलाई अब पुरै सिद्ध्याउने प्लान भइरहेछ नि त, किनकि यो त कन्जर्भेसन एरियामा पर्ने पहाड जङ्गल हो, त्यसलाई चाहिँ अब सरकारले कसरी पर्मिसन दियो, जबकि त्यहाँको लोकल मान्छेलाई चाहिँ एउटा पातधरि पनि टिप्न पाउँदैन है भनेर यत्रो ठुलो होर्डिङ बोर्ड लेखेको छ क्या त्यो बाटोमा। सो मेरो कुरा यति नै हो होइन, मैले अब तपाईँहरूलाई नै छोडिदिएको छु। अब यो एक्जिबिसनले पनि तपाईँ हामीलाई क्वेसन गर्न लाउँछ कि हामी कहाँ जाँदैछौँ, हामीले कस्तो खालको विकास खोजिरहेछौँ, हामीले आदिवासी मात्रै भनेर यो मुद्दालाई जोडिराख्ने हो कि अथवा यसलाई हामीले लार्जर उसमा हेर्ने हो, अलिकति आफ्नो सोच र अनुभवलाई अझै लार्जर रूपमा हेर्न सक्नुपर्ने हो भन्ने चाहिँ मेरो आफ्नो विचार हो। र यो एक्जिबिसनले नै क्वेसन गर्न खोजेछ। र म क्युरेटर नयनतारा दिदी र लाइक फोटो सर्कल टिमलाई thank you पनि भन्न चाहन्छु, किनकि क्युरेटर र हाम्रो यो टिमले नै यसलाई चाहिँ कसरी चाहिँ आम मान्छेलाई चाहिँ अझै मजाले बुझाउन सकिन्छ है यो विषयमा, कसरी चाहिँ उहाँहरूलाई सोच्न लगाउने यो विषयमा भनेर हामीले एकदम त्यो वर्किङ प्रोग्रेसमा गएर मजाले यहाँनिर त्यो फोटो कथालाई चाहिँ डिस्प्ले गऱ्यौँ भनौँ न। अब हामी आफैले आफैलाई, म आफैले पनि आफैलाई as an artist, as an individual question गरिरहेको छु। सो तपाईँ हामीले पनि क्वेसन गर्नै पर्नेछ, बायस हुन सकिन्छ होला, तर बायस हुँदाहुँदै पनि स्टिल कन्टिन्यू सोच्नुपर्ने चाहिँ म आवश्यकता देख्छु। र एज एन आर्टिस्ट पनि हामीले आफू आफ्नो तरिकाले यो कुराहरूमा बोल्नुपर्छ, लेख्नुपर्छ अथवा रिसर्च गर्नुपर्छ, मनन गर्नुपर्छ भन्न म चाहन्छु। धन्यवाद।